पानी मुनि घुमाउने साँचो साँचो नबोल्नेलाई बोलाउनु के खाँचो लाली गुराँस। डाँडैमा आएर लाग्यो रठ सिमसिम पानीमा के मरी लानु छ जिन्दगानीमा। सरर नाचिदेऊ कम्बर भाँचेर। सधैँ म आइसकेँ न्यु डे न्यु भिडियो लिएर। अनि हजुरहरूलाई welcome छ मेरो भ्लगमा। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म यहाँ माथि दिङ्ला बजारदेखि माथि यो डाँडा, यो चाहिँ गौचरण डाँडा भन्छ। गौचरण डाँडामा आएर चाहिँ भिडियोहरू लिइराखेको छु। अनि त्यस्तै छ, अहिले चाहिँ यहाँ चाहिँ बिहानको 11 बजिसक्यो होला। अनि घाम पनि लागिरहेछ अहिले 12-11 बजीतिर चाहिँ गर्मी गर्मी छ, बिहान चाहिँ जाडो जाडो भइरहेछ। अनि यो चाहिँ गौचरण भन्छ है। अनि यहाँ यताबाट आउँछ नि त बाटो, यताबाट ठक्क भोजपुरतिर। होइन चिनेकै मान्छे पो रहेछ त। लौ ए हो, ए फ्याफुल्ला। ल यता भिडियो गरेको त चिनेकै मान्छे पो रहेछ है। तर फ्याफुल्ला फ्याफुल्ला सबैजनालाई हुन्छ हौ, पर्दैन। म त को पो रहेछ। ओइ ओइ कुकुर पसिना आयो। ए हुन्छ हौ, पर्दैन हौ। ल भाग्य मानिस होइन, म त सबैको ठुलै मान्छे पऱ्यो। ल भाग्य मान्छे सब, ल भाग्य। सबै बुहारीहरू नन्दाहरू चुप।
आएकोले हेर्नु फेरि।
होइन यहाँ त, होइन यसको त बजारै हो क्या हो यहाँ त।
यो पछ्याउँदै आयो हामीलाई, अनि अरू सबै आयो।
आमा
हामीसँग पछ्याएर आएको नि यो।
तर नआइन भनेको नि अघि नै।
हो, त्यही भएर
ए त्यहाँ पस्ने हो?
हामीसँग पछ्याउँदै आउने
होइन।
ए
त्यहाँ पस्नु।
उँभो जाने? ए पस्नु न त। हत्तरे यहाँबाट के अरे भिडियोहरू सुरु गरेको भरे त यताबाट त के अरे चिनेकै आफ्नै मान्छेहरू, बुहारीहरू, नन्दाहरू, बहिनीहरू पो आइरहेको छ जेठानीहरू। अनि त्यस्तै छ हौ। अनि म पनि बिहान आएको थिएँ यहाँ, अनि यहाँबाट यसो सुरु गरौँ भनेर। आउनु है पार्वतीको आमा। अँ ए उँभो जाने? ए ए पर होला नि, ए फोन पर छ, बसिरहेछ। अँ दिइराख्नु न। अनि यस्तै छ यता चाहिँ यो अघि बोल्दा बोल्दै त्यही त साथीहरू के अरे आउने मान्छेहरू चाहिँ भेटेर त्यति कालमाले। यता चाहिँ यो भोजपुर जाने बाटो हो, यताबाट चाहिँ भोजपुर पनि जान्छ। अनि त्यही हो, म चाहिँ आज मेरो जेठी बुहारीको माइती घरमा आइराखेको छु नि त। अनि यो चाहिँ यो देखेको चाहिँ मेरो जेठी बुहारीको माइती घर हो। अनि यतै अघि बिहान निस्केको थिएँ, बिहान भन्दा पनि 10-11 बजीतिर निस्केको थिएँ। अनि यतै खानापिनाहरू खाएँ। अनि मेरो बुहारीको चाहिँ यही हो माइती घर। बुहारी त अब अहिले उतै छ, यता बस्दैन त्यति, बाबुआमा पनि उतै धरानतिर बस्छ, कोही कोही बेला आउँछ। अनि यहाँ माथि पिपलको रुख छ, यहाँ गेट पनि बनाएछ। कुकुरहरू चाहिँ जतै जाँदा पनि रहेछ हौ, ङर ङर ङुरगुर गर्दैछ। हिँडिगएको? हिँडिगएको?
हजुर, हामी चाहिँ अब हिँडेको।
ए ल भरे आउँला है। अनि यस्तै छ यहाँ चाहिँ यी मेरो के अरे जेठी बुहारीको माइती घर। यहाँ चाहिँ बस्दैन मान्छे नै बस्दैन, उतैतिर बस्छ, घरिघरि आउँछ। घरहरू हिजोसँगै आएको धरानबाट, यी घरहरू लिपेर चडक्क पारेको रहेछ।
यो चाहिँ भर्याङ है, उँभो जाने लिस्नु भर्याङ। यहाँ माथिबाट चाहिँ कोठा कोठा होला, तर म जान्न, अनुमति छैन जाने होइन, मान्छे पनि छैन। हेर्नु न इस्कुस, इस्कुस डालो नाङ्लो इस्कुस पुरा अर्ग्यानिक मात्रै छ क्या। अनि हेर्नुहोस् यहाँ सजाएर राखेको छ, मान्छे त बस्दैन, हिजो आएर लिपेको होला। अनि के गर्न, अब पहिला आफूले बनाएको माया लाग्छ होला नि त अब बिचरा। अनि आएर यसो लिपपोत गरेको होला, सँगै आएको हिजो। यो चाहिँ उँभो जाने लिस्नु माथिबाट कोठै कोठा बनाएको छ। ऊ माथि यो फोटोहरू पनि राखिराखेको छ, टुक्रुक्क पारेर स्याट्ट। अनि यस्तै छ। अनि यो डाँडातिर थुप्रो घर बनाएको छ, छिमेकीको घरहरू छ। अनि यो चाहिँ कुखुराको घर है, यो ए बाख्राको घर हो यो बाख्राको घर। अनि यो दाउरा राख्ने घर, ऊ यो चाहिँ कुखुराको घर हो, यो चाहिँ कुखुराको घर। अनि आमालाई पनि म त यतातिर पो छु हौ आमा भनेको थिएँ। अनि आमा पनि बोलाएको थिएँ, आमा पनि आएर यहाँ बसिरहेछ। हामी चाहिँ अहिले आज यही डाँडातिर यसो घुमौँ डुलौँ भनेर पनि आइराखेको छौँ। अनि यो घर चाहिँ किचन हो, यहाँ किचन बनाएको छ, तर बनाउनु मात्रै, मान्छे चाहिँ त्यति बस्दैन, घरिघरि यसो बस्ने आउँदा जाँदा। अनि आमा पनि ए म त भिडियो बनाएर राखेको थिएँ बिहान। हजुर आया, ए उता जानुभएको थियो। अनि त्यस्तै हो, यहाँ किचन छ। यहाँ चेटी बुहारीको फोटो यहाँ सजाइराखेको रहेछ। बाबु आमा ए हुन्छ ब्याबुला बसिराख्नु भएको छ। अनि यता किचन छ। अहिले कता गयो दिदीबहिनी चाहिँ नुहाइ धुवाइ गर्न गयो कि। अनि यस्तै छ हौ, रमाइलो छ क्या गाउँघरहरू। यता टोइलेटहरू बनाएको छ, आनन्द क्या बस्नुलाई। काठहरू हेर्नु न, यस्तो काठहरू काटेको छ। यो चाहिँ अलैँची है, यो चाहिँ अलैँचीहरू छ। उयो बरहरू हो, यो चाहिँ चिलाउनेको रुख हो, यो देखेको चाहिँ। अनि यो फुलहरू अब स्याहारै भन्छ। ऊ सिस्नो पनि रहेछ, सिस्नो पनि रोपेको होइन होला, यहीँ पलाएको सबै किराले खाएर छ। अनि टोइलेट बाथरुमहरू त्यस्तै छ हौ, रमाइलो छ। अनि त्यही हो, कोही कोही बेला आउने बस्ने त्यस्तै छ। करेलाको इस्कुसहरू, करेला इस्कुसको दानाहरू खुनिसकेछ, करेलाको जरा चाहिँ खुनिसकेछ सबै सुकेर। कस्तो आनन्द बाटो हो, तल टेम्पोहरू जाँदैछ, बाख्रा बस्तुहरू त छैन होला, छैन होला, कसले हेर्छ र हेर्दैन। बारीहरू खाली डङडङ्ती लडिराखेको छ। अनि यी सुन्तलाको बोट पनि छ एउटा। अनि ऊ ए थुप्रै पो रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँच, ए कति रहेछ रहेछ गनेरै नसक्ने रहेछ, डम्मै लाउनु भएको रहेछ सुन्तलाको रुख त। कस्तो रमाइलो क्या, आनन्द। अनि म चाहिँ यसो भिडियोहरू पनि खिच्नु मन लाग्यो। अनि यसो बुहारीले हेर्छ नि त, अब उनीहरू त कति वर्ष भयो नआएको, अनि अब हेर्नु मन लाग्छ नि त, जे जस्तो भए पनि आफ्नो गाउँहरू आफ्नो घरहरू हेर्नु मन लाग्छ होइन, माया लाग्छ नि त। त्यही भएर चाहिँ यसो भिडियोहरू छोटो लिइरहेको छु। ऊ माथि हेर्नुहोस् न बाँसहरू, उयो त ए के के छ, ऊ रायो सब्जी पनि रहेछ, तर म उता चाहिँ जाँदिनँ होला। यता खेतहरूमा धान कम्ता हुँदैन, ऊ तल फापर छरिराखेको छ, फापरहरू गाउँहरू भिन्दै आनन्द आउने क्या यतातिर घुम्दा डुल्दा भिन्न। अलिक अहिले त अलिक अहिले आजदेखि त अलिक त्यही त अलिक 12 बजीदेखि त अलिक गर्मी गर्मी जस्तो भयो। अनि बिहान चाहिँ जाडैखेर ज्याकेट लगाएको थिएँ मैले नि, अनि त्यही हो, यतै खानासाना खाएँ। अनि यतै घुमी घुमाइ छ, यस्तै छ है हाम्रो पहिलाको गाउँघरहरू, हामी हुर्केको डुलेको बसेको घरहरू यस्तै छ। मेरो जेठीको पनि मेरो पनि यस्तै हो नि सबैको। अनि कस्तो मजाले क्या किचन चुटुक्क बनाएको रहेछ। अनि आमालाई पनि बोलाएको थिएँ डाँडातिर आउनु है आमा, घुम्नु डुल्नु भनेको थिएँ। अनि कस्तो भइरहेछ त धरानमा बसाइ राम्रो कि यहाँ बस्नु राम्रो आमा?
बसाइ त यतै राम्रो नै, यसो शीतल पनि होइन, घुम्नु फिर्नु, रुख बिरुवा थुप्रो फुलहरू फुलेको छ, गुराँस लाली गुराँस सबै फुलेको छ यो माथिमा।
अँ अँ कहाँ माथि डाँडातिर?
माथि चक्कामी चौतारातिर उँभो लेकतिर त अहिले त ए बनै रातो बनै सेतो छन्।
यहाँ माथि त्यो अस्ति त्यो मान्छे मरेको ठाउँ चोखिने दिन छ कि, अनि त्यहाँ पुग्नको लागि म बेसी पुगेर आएको नि।
ए हजुर, ए हजुर।
त्यस्तो छ, के गर्नु।
माथि पुगेर आएको।
अनि अहिले चाहिँ लाली गुराँसहरू हेर्नु जाने।
कतिखेर आउनुभयो?
म त बिहान आएँ नि 8 बजी, 8 बजीतिर,
होइन, 9 बजेर थिएँ।
9 बजीतिर आएको। अनि फेरि त्यतिकै अल्छी लाएर आएको थिएँ।
अनि मैले आज उता चाहिँ नजानु पर्यो भनेको थिएँ, त्यो एउटा मलाई फोन गरेको त्यो बाख्रा त्यतै छोडिराखेको छ, अनि त्यो बिहा छ अरे राति।
हजुर। ए
ए
अनि त्यो अलिकति
अहिले चाहिँ अब खानासाना खाइयो। अनि अब यहाँदेखि चाहिँ मासतिर डाँडातिर जाउँ भनेर चाहिँ तयारी भइरहेछ। अनि ढोका पनि लाउँदैछ अन्तरीले। अनि लुइन कान्छी। अनि यस्तै छ है जेठी, हेर्नु तिम्रो माइती घरहरू हेर्नु मन लागेको होला, माया लागिराखेको होला होइन। अहिले चाहिँ अब हामी हिँड्नु अन्त, लु हिँड्नु न। अहिले चाहिँ अब मासतिर यो डाँडातिर गुराँस फुलेको छ भन्दैछ कि, अनि अल्छी लागेर त्यो डाँडातिर गुराँसहरू हेरेर आउँ भनेर। अनि यो क्यामेराको यो मोबाइलको चाहिँ अगाडि ट्याक्क टुक्लुक्क भिडियो आउने, पछाडि सिनहरू दामी देख्ने क्या। अनि यो चाहिँ मलाई एकदम मन पर्यो। अनि यहाँ गाडी छ, टेम्पू छ, यहाँ टेम्पूमा जान्छौँ हामी चाहिँ। भचुरबाट आएको गाडी होला। अनि लु पसौँ न,
बाउजू पस्नु पहिला, बाउजूसँग पस्नु।
पस्नु न। हाम्रो चाहिँ गाडी यही है, टेम्पू जान्छ नि त, उकालोमा तान्छ कि तान्दैन, सरर माथि माथि डाँडामा गएर हेरौँ कतिको गुराँस फुलेको छ, हेरेर आउँछु।
भाउजू बस्नुहुन्छ
आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। हस्, कहाँ बसौँ न त, लु तिमीहरू बस।
अगाडि?
तपाईँ यहाँ अगाडि बस, सजिलो हुन्छ यहाँ।
यहाँ?
यहाँ चाहिँ सजिलो हुन्छ।
ए हो, ल हुन्छ कान्छी, ल
यतै
ल म बस्छु नि त।
ल ल। हामी चाहिँ लाग्यो है अब उकालो टेम्पूमा चढेर, तर बाटो चाहिँ गन्द्रङ र गुन्द्रुङ छ। र पनि अब हेरौँ माथि डाँडासम्म जाउँ, के कस्तो छ हेरेर आउनु पर्यो। आउँदै गर्ने होला। हस्। अनि यो त पो रहेछ त हौ हाम्रो मामा ससुराहरू त खै जिउ गरौँ।
ग्याङ त यता त छ त भाउजू।
नमस्ते।
सन्तानहरू त यता हो।
नमस्ते। मेरो ठुलो भनेको त तपाईँ त रहेछ नि,
अरू बस्छ
अरू त मसिनै आया। अनि चिनिन त अनि उहाँ पनि सानो पऱ्यो कि ठुलो पऱ्यो?
हजुर, सानो नै हौ भाउजू। अघि नै गरेँ,
अनि सानो परेर अनि किन अनि नमस्ते?
अघि नै त्यहीँभित्रै गरेँ मैले।
ए सबभन्दा ठुलो त तपाईँ पो रहेछ त, अरू त जेठा।
साइलाको चाहिँ
जेठा चिन्छु।
जिस्केको नि
ए ऊ उसको भाइ माइला तपाईँ?
माइलाई
ए उहाँ
काकाको छोरा पोहोर बिरामी भयो भने नि काठमाडौँमा उयो
ए ऊ तपाईँको जेठा छोरा? मामु आसेङको होइन, के पो पर?
भाइ हौ बेहोरहरू
देवर पो पऱ्यो त। तपाईँ मात्रै रहेछ है। ल ठुलो कता हिँड्नु भएको हो?
उयो क्या
ए यहाँ? अब होइन, म पनि त्यो गुराँस फुलेको डाँडासम्म गएर आउँ भनेर हिँडेको।
कहाँ छ त
तपाईँहरू हिँड्दै जाने होला। ल भरे भोलि भेटौँ है मामा बिहामा। ल अहिले चाहिँ हामी यहाँ माथि बैदर भन्ज्याङ डाँडा मुनि झऱ्यौँ।
भोलि।
अनि अहिले चाहिँ हामी कता जाँदैछौँ आमा?
गुराँस टिप्नुलाई जाँदैछौँ। यहाँ नातिनीहरू लगेर गुराँस देखाउनु लाँदैछ। यहाँ परतिर छ मम भन्दैछ, लु जाउँ त नातिनी भनेर हामी यता गुराँस टिप्नु जाँदैछौँ है नातिनीसँग।
यहाँ चाहिँ गुराँस फुल्ने ठाउँै हो नि त। यो चाहिँ बैदर भन्ज्याङ त अलिक मासतिरै पर्छ, यता हो। अँ लु जाउँ, छैन अरे। ए चक्लेट खाऊ न, तिमीलाई पनि चक्लेट ल। ए तिमीलाई त पुगेन हो त्यो, आधी गर ल, क्याडबरी ल। हामी चाहिँ गुराँस अहिले दिन्छु ल पेम्बा भन्दैछ। हामी आमा दुईवटा नन्दा म
ओ यो आलु कम्ती फल्छ, हेर न यहाँ कति माटो कस्तो छ नि।
यहाँ गुराँस हेर्नु जाँदैछौँ। अनि यतातिर त गुराँसको खानी नै हो क्या, अझै यो माथि माथितिर त कति पाउँछ। अनि तल अलिक गर्मी भयो आएको बेला यहाँ नजिकै पर्छ क्या, तल मेरो के अरे देवरको घरदेखि आमाहरूको घरदेखि नजिकै पर्छ। अनि टेम्पोमा आएको, अनि यता गुराँस हेर्दै हेर्नु भनेर। त तिनचुरेतिर त थुप्रो पाउँछ नि, पाउनु त
तिनधुरे कि तिनतुरे?
तिनचुरेतिर त लु हिँड्नु त आमा।
तिनतुरेतिर
म ब्याक क्यामेरा गर्छ। आमाहरू चाहिँ यहाँ जाँदैछ, कस्तो मजाको टोइलेट जाने हो। अहिले त त्यही त धेरै पहिला जस्तो छैन क्या, परिवर्तन भएको छ।
त्यता त छैन।
हेर्नु आमा, ठाउँ ठाउँमा धारा पानीहरू, बाटोहरू चाहिँ अलिक बनिएर नै छ, धुलो नै छ।
गर्नु
अनि
यताबाट
कस्तो कुहिरोहरू लागिरहेछ क्या, ऊ माथि जानुपर्छ नि त बैदर भन्ज्याङ चाहिँ अलिक उँभै छ। आमाले चाहिँ घुँडा दुखेर भन्दैछ। अनि ठिकै छ, लाली गुराँस टिपौँ हेरौँ भनेर चाहिँ आएको।
यो लौरो
लौरो दिने अरे आमा। आमाले ल हिँड्नु, लौरो टेक्ने अरे। अनि मलाई त किन किन फेरि यस्तै गाउँघरतिरै मनपर्छ हो घुम्नु डुल्नुलाई। हेर्नुहोस् न बाख्राको यो भकाराहरू हो, दाउराहरू, यहाँ पछि अब वस्तुहरू पनि बाँध्छ होला, यहाँ बाख्राहरू राख्छ होला। अनि कस्तो रमाइलो क्या, बाँसमा यो घारी भएर चाहिँ उयो आगो लाएको होला नि त। यो चाहिँ काप्राको रुख हो है, यो काप्राको रुखको अचार पनि खान्छ नि, अचार पनि खान्छ। ऊ त्यो तल स्कुल।
बाटो छ
ए कस्तो खै त आमा, कस्तो राम्रो
ऊ यहाँ रहेछ लु, ऊ हेर्नु त पर्खाइ अहिले टिपुङ भन।
फुलिरहेर छ। अहिले चाहिँ म गुराँस अब कस्तो राम्रो गुराँसहरू उ यहाँ देख्नुभयो, यी यस्तो राम्रो फुलिरहेछ कि। तलै गएको? अँ कहाँबाट? होइन म यहाँबाट गुराँसको बोटमा बाटो यहाँबाट छैन। हेर्नु त गुराँस कस्तो राम्रो फुलिरहेछ, ऊ पर पनि छ। ल ल टिप्नु त,
यहाँभन्दा परै राम्रो छ।
पर डाँडामा पनि जानुपर्छ ल। अँ लु टिप्नु, म अनि अहिले चक्लेट दिन्छु।
उता पनि तल पनि।
हाम्रो लाली गुराँस, राष्ट्रिय लाली गुराँस छ है यहाँ चाहिँ। कस्तो पाउँछ क्या, कस्तो राम्रो बनै हुन्छ नि त।
आमा ठुल्ठुलो थुङ्गा टिपा है।
उताबाट जाउँ त कान्छी, उतैबाट जाउँ, म तल बोटमै जान्छु। हस्।
फुल लाली गुराँस। अनि आज चाहिँ म यो फुल टिपेर मेरो कृष्ण तामाङ भाउजू भाइरललाई दिँदैछु। Thank you.
Thank you, oh my God. हेर्नुहोस् है यो नन्दले चाहिँ मलाई जिस्काउँदैछ, गुराँसको फुल टिपेर दियो, welcome गर्यो, thank you कान्छी, thank you. अनि ऊ पर अन्तखेरि नन्दले पनि टिप्दैछ। हामी चाहिँ यता आएको छौँ क्या डाँडातिर। आमा चाहिँ दिलमा ओर्लिन्। आमा चाहिँ ऊ परको बोटमा गएको छ। यो पनि बोक्नु त अन्त कस्तो मजाको हो कि, तर पर चाहिँ फुलेको छ अरे।
हुन्छ।
पर योभन्दा धुप्पै छ।
अँ लु जाउँ ल पर, ल ल यो पनि बोका कान्छी, लु लु हिँड, लु यहाँबाट सक्छ ल, यहाँबाट हिँड्नु त,
लु जाउँ अब पर। लु।
यहाँबाट सक्छौ?
उक्लिनु अन्तरी उक्लिनु हो।
म परबाट आउँछु।
खोइ झोला दिने यता। ए हो ल सबै जाँदैछ गुराँस टिप्नुलाई। एक बहिनी चाहिँ यता जाँदैछ पर टिपेर, यता ऊ आमा यता गएको छ कान्छी। लु जाउँ, हिँड्नु त्यहाँ पनि। अनि बाटो चाहिँ यस्तो छ नि त, यस्तो उक्लिएर अनि यस्तै छ। म त यता डुली हिँड्दैछु।
हाम्रो आनी कति वर्ष पुग्यो?
87 88 कति पो पुगेको नि बिर्सेँ। आमा ऊ पर जाँदैछ, आमाले पनि टिप्दैछ गुराँस। हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ सिनहरू। तपाईँहरू पनि आउनु होला यतातिर चाहिँ। यी आमाले पनि फुल टिप्नु भइरहेछ। यहाँ देख्नुभयो?
अब यहाँदेखि पर जाँदा चाहिँ झन् राम्रो छ।
ए हो, कति टिप्यो आमाले?
मैले टिप्छु यहाँ एक बोट थुप्रो छ।
ओहो, यहाँ छ नि ज्याप्पै।
यहाँ मेरो फुपू 90 वर्षकोलाई यो लाली गुराँस टक्राउँदैछु। मेरो फुपूको यो फुल कस्तो ज्योति बलेको छ त्यस्तै होइरहोस्।
Thank you मेरो कान्छी भदैनी, thank you, thank you.
ओ
मेरो कान्छी भदैनीले लाली गुराँस हेर्नु न, एक अङ्गालो दिएको छ।
ल अब फेरि यता पनि ल्याउँदैछ।
म पनि
ल फेरि यार
मेरो फुपू यो फुल जस्तै चम्किरहोस् मेरो फुपू जिन्दगीभरि।
आमा ल ल मेरो अन्तरी भदैनीले हेर्नु न
मेरो फुपू।
ओ
यहाँ।
लास्ट रमाइलो हो यार।
ओ केमा बोक्नु?
ल हामी
ल
लु लु फोटो खिचौँ।
ल
गुराँसै फुल्दा भन्ने एउटा गीत लु गाउ त नानु, नानु गाउ।
मलाई त आउँदैन।
होइन गाउ न, अघि गाउँदै थियौ त, लु गाउ। लु सबैले गाउनु त, लु गाउनु।
गाउनु त
लु गुराँसै फुल्दा मनै रमाइलो, ए कोइली बास्दा मनै रमाइलो।
बनाइ रमाइलो त्यहाँ भन्दा अरू साह्रै रमाइलो।
त्यहाँदेखि सुसेलीले गाउँदा। ठिकै छ, ल धन्यवाद। लु जाउँ, कता जानु? यताबाट जाउँ,
भाँचेर लोट्ला।
लड्छ है उँधो।
यताबाट जाउँ, यो माथिल्लो गराबाट यताबाट हिँड्नु।
ल जा।
ओइ काउसा होला नि, चिलाउँछ
अर्को झ्याङमा जानुपर्छ।
अर्को यताबाट जाउँ ल।
चिलाउला नि, काउसे होला।
यताबाट जाउँ, हिँड्नु न, यताबाट यस्तो घुमेर
नभएको टिपेको।
कहाँ छ यता उता?
उता छ।
अब यता गएर अर्को घरबाट उता जानुपर्छ।
उता जानुपर्छ। ल हिँड्नु। अब चाहिँ आयो हामी चाहिँ यहाँ गुराँस चिलाउला है। अन्त नि गुराँस टिपिसकेर
चिलाउँदैन।
ओइ हान्छ
पनि लाग्यौँ होइन आमा।
ल।
अनि यहाँ वस्तुहरू बाँधेछ। यो चाहिँ यो बारीमा मल बनाएको क्या। अनि यो यसरी बाँध्यो भने चाहिँ पछि जोतेर चाहिँ अनि यसको मल लाग्छ, अनि मकैहरू फल्छ नि त। अनि यसरी पत्करहरू ओछ्यायो भने पनि मलहरू हुन्छ। त्यही भएर चाहिँ बाँधेको। यस्तै छ, यसरी घुमी घुमाइ छ, एकदम रमाइलो भइरहेछ। हेर्नुहोस् यता जङ्गलहरू कस्तो राम्रो हलिहली देख्छ। यो त उयो देख्ने मलताको रुख हो, सबै छ हो, नभएको चिज त केही छैन। बारीहरू जोतेको रहेनछ। आमा लौरो टेक्दै हिँड्दैछ। लु जाउँ। चस्मा त खसेको रहेनछ कान्छी, चस्मा खसेको छैन होला झोलामा। तोरी नदल। अहिले चाहिँ हामी गुराँसको फुल टिपेर पनि फर्कियौँ होइन।
भदैनीहरूले के को अँगालो बोकिराखेको छ।
फर्किँदैछ।
अन्तरीले बोकिरहेको छ एक अङ्गलो।
तोरी बारी बारी हामी आउँदैछौँ।
अहिले त जाडो जाडो पनि
जाडो छ नि।
भयो। यस्तै छ हौ घुमी घुमाई। पहिला अब गाउँघरमै हुर्केको। हजुर।
बाँस काटी ढुङ्ग्रो गर्दैछु, रमाइलो हौ, बाँचेको छु।
ओ गीत पनि गाइदियो। कान्छी नन्दले चाहिँ बाँस काटी ढुङ्ग्रो गर्दैछौँ रमाइलो बाँचेको छौँ भनेर चाहिँ गीत गाइदियो। धन्यवाद। अहिले चाहिँ अब हामी फेरि लागेको छौँ, यतै टेम्पो लिएर आएको नि त, फेरि अर्को ठाउँतिर जान्छौँ।
ऊ माथि त त्यो फुलेको त चाँपको रुख पो हो कि ऊ हो?
कहाँ?
त्यो त होइन, माथि छ चापको रुख, माथि नै छ।
कहाँ? ए चाँप पनि फुल्छ नि है, अहिले फुल्ने बेला फुलेको छ हो।
फुल्ने बेला हो अहिले, फुलेको छ। ठुलो छ, माथि जानुपर्छ।
आई लानुहुन्छ।
त्यो त टाढो होला नि त।
उहाँ
आमा लौरो टेक्दा हो है बिस्तारै,
त्यो माथि त्यो मकैको यो लगाएको घर चाहिँ
लौरो चाहिँ पहिला टेक्नुपर्छ। के भन्यो?
उहाँ माथि हो, घुमाउने भने उतापट्टि।
ए चाँपको रुख, अँ तर टाढै छ।
हजुर,
होइन त्यही ठिक छ त आमा, उ त्यो अग्लो। अँ आमा पनि फुल हेर्न आएको छ, फुल टिपेर है घुमी घुमाइ छ।
अब त फुल भएन हामीले
के भने आमा?
कता जानु?
अब ऊ टेम्पू भएतिर अघि हामी कुन बाटो आयो ऊ त्यहाँबाट?
अब त्यहाँ टेम्पो भइसक्यो, उतापट्टि गयो भने नि झन् धेरै छ पुरा।
अँ लु जाउँ, सजिलै छ बाटो।
जानु जाने सजिलै छ।
अँ लु जाउँ ल, त्यता त्यहाँ जाउँ।
अटोमा होइन, हिँडेर जानुपर्छ।
अँ हिँडेर
नातिनीहरूले एउटा प्लास्टिक अलिक ठुलो खदिनु है।
हुन्छ
हिँडेर जानुपर्छ भन्दैछ। अनि यहाँ चाहिँ एकदम चिसो पनि छ। यो त्यही भने अघि पनि भने यो चाहिँ बैदर भन्ज्याङ गाउँ हो, तर माथि छ बैदर भन्ज्याङ चाहिँ अलिक उँभै छ, यो चाहिँ तलतिर हो। हाम्रो गाउँ चाहिँ फेरि उता छ, फेरि हाम्रो गाउँतिर पनि पाउँछ नि लाली गुराँसहरू, चापर।
तिमीहरू गएर टिपेर ल्याउनु है अब।
ए ल ल आमा यहाँ आउनु न, बस्नु।
मलाई
अँ आमा चाहिँ तिमीहरू गएर टिपेर आइज भन्दैछ, परै जाउँ ल।
हुन्छ।
म चाहिँ टेम्पोमै बस्छु।
ए हुन्छ आमा, ल ल ल आउनु। दाउराहरू यो बर्खालाई काटेको नि, यता छेउछेउ आउनु है। कस्तो लाग्यो, के कस्तो लाग्यो तपाईँहरूलाई? पहाडको गाउँठाउँ यस्तै छ। अब देख्नेलाई त देखिराखेको हुन्छ, नदेख्नेलाई त कहाँ होला के होला भन्छ। हामी त अब यस्तै गाउँठाउँमा धुलोमुलो खाएर हुर्केको, जहाँ गए पनि जुन ठाउँमा गए पनि, किनभने माया लाग्छ क्या, आफ्नै गाउँठाउँ माया लाग्छ क्या। त्यही भएर चाहिँ यसो डुल्नु घुम्नु मन लाग्छ। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला, म फेरि आइहाल्छु। हस्, अहिले चाहिँ हामी फेरि फुल टिपेर पनि यो तल्लो डाँडामा झरेछौँ होइन आमा? कामी चौतारा भन्ने डाँडामा झरेछौँ।
कामी चौतारा
यतातिर चाहिँ पहिला पहिला घर थिएन, यतातिर हामी बजारहरू हिँड्दा होइन आमा?
यता हाम्रो घर देखाइदिनु न, हामी बसेर। हाम्रो घर चाहिँ ऊ पहिला हामी जन्मेको चाहिँ यो पारी कुहिरो लाग्दैछ नि।
ऊ पारी हो।
ऊ त्यो कुहिरो भित्र पर्छ है हाम्रो घर।
हाम्रो घर चाहिँ हामी कहाँ भन्छौँ भने ऊ अहिले त कुहिरोले देख्दैन, कुहिरो लागिरहेछ, तर त्यो त हाम्रो गाउँको घर चाहिँ गएको छौँ न।
देख्दैन कुहिरोले।
यता अहिले बसेको नयाँ घरको उँभो डाँडातिर चाहिँ आइराखेको छौँ।
ए यता अलैँचीहरू हेर, यस्तो त भइसक्यो।
फुल फुलेर ऊ कहाँ फुलेछ भन्दै थियो फुल त। आमा यहाँ माथि डाँडातिर घुमेर आएको, गुराँसको फुल टिपेर आएको। राख्नु न अन्तरी भुइँमै, एक डोको फुल टिपेर ल्यायौँ।
एक डोको बनाएर
अनि त्यस्तै छ, कस्तो रमाइलो। यहाँ चाहिँ के पो छर्न आँटे के?
यता चाहिँ चिया चिया रोप्दै रहेछ,
ए चिया बगान पो
चिया रोपेको, अलैँची बगान,
चिया बगान।
बनाउनु भएको रहेछ।
उयो तलतिर स्कुल।
सबैजनाले यहाँ अचेल चाहिँ चियाहरू यसरी रोप्छ क्या, सबै चिया बगानहरू गरिरहेछ पाखातिर।
उ त्यो अलि उता।
हाँस्नु हुँदैछ यहाँ अलैँचीहरू। अहिले त खेतीपाती गर्दैन त गाउँतिर त्यस्तो।
तल नि। यो त कामी चौतारा भइगयो।
ओ के राम्रो फुलिरहेको रहेछ नि ऊ यहाँ फुल हेर्नुहोस् त। ऊ यहाँ फुलिरहेको रहेछ, हेर्नुहोस् त,
आमा त्यहाँ पो रहेछ त।
दिएछ नि।
ठ्याक्कै रातो फुलिरहेको रहेछ, कस्तो राम्रो।
आमामामा, यो यहीँ बनाएको कि नानी बिरुवा किनेर ल्याएको?
यतातिर चाहिँ यस्तो छ।
इलामबाट लिएर आएको चिया बगान हेर।
यहाँ चाहिँ यो के अरे
हाम्रो कामी चौतारा भन्छ यहाँ नानीहरूले इलामबाट लिएको चिया बगान बनाउँदैछ। यो तलतिर अलैँची बारी, यता तोरी बारी, यता गुराँस बारी, यता तलतिर स्कुल। ऊ तल हाम्रो घर जाने बाटो हेर न, कुद्दैछ गाडी, देख्यौ?
यता छ गुराँस घारी, तल कुद्दैछ गाडी।
यता छ गुराँस घारी, यो तलतिर बाँस घारी, यता पातले घारी, यता चिलाउने घारी।
गाडी
खोइ के के हो के के हो।
यस्तो छ, यहाँ फुल टिपेर ल्याएको छौँ।
टुमा गलेर बस्यो बोक्न आऊ गाडी पनि भन्नु न।
टुमाइ गलेर फेतेक्क अलैँची रोपेर बस्यो है, बोक्न आऊ गाडी।
दाउराहरू छ, अनि यता घरहरू छ, अनि त्यस्तै छ। अब यहाँ यो चौताराहरू पार्टीहरू बनाएको छ। अब यो समूहहरू बनाएको होला नि। यहाँ बजार पनि लाग्छ कि क्या हौ? ए यहाँ डेराहरू के को बजारको हो कि के यो के बनाएको त्यति थाहा त छैन। सधैँ त अब आइराखिदिँदैन, आएको बेला आउँछु। अनि तर किन किन मलाई यस्तोतिर साह्रै मनपर्छ हो। तपाईँको हेर्नुहोस् त, ए बिहा पो हो कि के हो, बिहा जस्तो छ। अनि यहाँ बुद्ध छ। यो चाहिँ 2-4 वर्ष भयो होला हौ बनाएको। यहाँ हेर्नुहोस् न, यसरी बनाएको छ बुद्ध ठ्याक्कै। अनि पोहोर परार हामीले पार्टी खाएको चाहिँ ऊ माथि डाँडामा। त्यस्तै छ। के को बिहाको लागि हो यो बनाएको?
हजुर, त्यसै भन्छ नि।
ए हजुर,
कहिले आउनुभयो?
म त भयो त 10-15 दिन। थाहा ल, म त चिनिनँ।
म खास चाहिँ ड्राइभर हो, तपाईँलाई पहिला धेरै बोकिरहन्थेँ नि, त्यही भएर।
ए हो, ए यस्तै छ, रमाइलो छ हो एकदम। दाउराहरू बोकेर हेर्नुहोस् न, गुराँस कति राम्रो फुलिराखेछ, आरुहरू फुलिराखेछ। हाम्रो पुरानो घर त देखिँदैन, ऊ पारी डाँडातिर छ। हाम्रो आमा चाहिँ त्यहीँ गफ गर्दैछ। कस्तो यस्तो गर्छ हस्। यस्तो चाहिँ के अरे अगाडि पनि आउने, पछाडि सिन पनि कस्तो दामी देखिने क्या। अनि त्यही भएर चाहिँ मैले यसरी गर्छु सधैँ। अनि त्यस्तै छ मेरो चाहिँ भिडियोहरू। आज चाहिँ गाउँघरतिर घुमिरहेको छु, मासतिर डाँडातिर। अनि हेर्नु होला, गाउँघरतिर बसिराख्नेलाई त थाहा हुन्छ, अब नबस्नेहरूलाई त कता हो के हो भन्ने हुन्छ। हेर्दै गर्नु होला, आउँदै गर्छु, जोडिँदै गर्नु होला। यस्तै गाउँघरको भिडियोहरू आएको बेला ल्याउँदै गर्छु है। हस् आमा, अब के गर्ने, घर जाने के गर्ने?
अब घरमा जाउँ। यहाँ हाम्रो ऊ त्यो बोट कति राम्रो लाली गुराँस फुलिराखेको रहेछ अलिक तल।
फुलिरहेछ, अब कता जाने त?
अब घरमै जानु होला।
अब घरमा जानु।
अब घरमै जानुपर्छ कि टिकटक बनाउने कि नाच्ने?
एकछिन नाच्नु न, कस्तो मजा आउँछ।
कस्तो
म थप्पड मार्छु।
थपा
ऊ त्यो तिर
यही नै, यही परतिर भन्दा यही नै नाच्नु।
आउँछु
लु
खुट्टा दुखिरहेको
लु लु नाच्नु न सबै।
बिस्तारै गर्ने।
लु फुल बोकेर नाच त, लु छिटो थपरी मार्नुहुन्छ। ल आमा हो त्यहीँ अलिक उता ऊ पर अन्तरी भएकोमा।
लु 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 लु, म थप्पड मार्छु।
लु कान्छी जानु।
छ।
झोला राख्नु नि, झोला राख्नु नि।
अँ
कम्ती मजाको।
लु
भना उ गरिसकेपछि
फुल बोकेर
अँ लु नाच्नु न कान्छी,
तपाईँहरूको भ्यू गएको आएको एकैछिनमा।
फुल
फुल चाहिँ
त्यो जाने
जानु न।
यहाँ अगाडि राखौँ कि
फुल चाहिँ अगाडि।
आउँदैन हौ।
त्यति गीत छैन नि।
अलिक डाँडामा जानु, कस्तो राम्रो सिन देखिरहेछ यार, भिडियोहरू बनाउन आएको।
एक दुईवटा खिच नानी हामीलाई पनि।
लु गीत पनि दिनुहोस् है।
म त गीत आउँदैन नि,
ल
ल अघि गीत गाउँछु
अनि
मैले थप्पडी मार्ने भनेको।
भन्नुभएको।
लु थपरी मार्नु,
ल
थपरीमा त्यो त कहाँ हुन्छ?
पानी मुनि घुमाउने साँचो। लु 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 गीत गाउनु थाल्न। पानी मुनि घुमाउने साँचो साँचो, नबोल्नेलाई बोलाउनु के खाँचो, लाली गुराँस डाँडैमा आएर लाग्छ उराट। आयो पो त यार गीत त।
भइगयो त, कस्तो राम्रो आयो अब।
लु अहिले चाहिँ अब तिनैजना तयारी हो आमाहरू।
हजुर तयारी।
लु अब गीत गाउँदै नाच्ने। लु नाच्नु त, कस्तो यताबाट गीत गाउनु?
होइन, त्यताबाट गीत गाउँ।
सुरु गर न, हामी नाच्ने।
खबरी मारेर नाच्नु न।
पानी मुनि भनेर त्यताबाट भनिदिनु।
ए फेरि मैले पो हैत्तेरी।
अँ।
पानी मुनि घुमाउने साँचो साँचो, नबोल्नेलाई बोलाउनु के खाँचो लाली गुराँस, डाँडैमा आएर लाग्यो रठ, सिमसिम पानीमा के मरी लानु छ जिन्दगानीमा, सरार नाचिदेऊ कम्बर भाँचेर, के राम्रो नाचेको हेरिरहँ जस्तो। टन टरररर टन। भयो, गीत गाउँदै नाच्नुपर्छ।
भयो। भयो।
अनि डाँडामा पनि त्यही हो, नाच्यौँ।
थुप्रो भयो।
अनि टिकटक पनि बनाउनु पर्ने। टिकटकहरू बनाउने कि नबनाउने?
भयो अब बनाए त।
हो
उ त्यो परतिर चाहिँ बनाऊ।
कहाँ अरे?
उपल्लो।
ए परतिर न परतिर। अब यो डाँडामा बसौँ एकछिन, आनन्द आउँछ।
अब भयो नि,
त्यस्तै छ, रमाइलो भयो, भिडियोहरू बनायौँ।
राम्रो निक्ल्यो है।
अब आमालाई चाहिँ हेरिहाल्नु राम्रो। अनि गीत गाउने बेलामा चाहिँ गीत गाउँदैन, अनि राम्रो निस्क्यो भन्छ।
अघिको पछि जान्छ, फेरि बिग्रिन्छ।
हाम्रो गाउँमा जाने बाटो चाहिँ यो पारीतिर अहिले चाहिँ देख्दैन होइन आमा?
म अहिले देख्दैन।
अनि त्यही हो, कहाँ
यो तलबाट जान्छ, यो तलतिर देखिरहेको।
तलबाट जान्छ। अनि त्यस्तै छ हो, एकदम रमाइलो छ, हेर्नु होला। हस्, फेरि म आउँदै गर्छु।
ए सबै निक्लिएछ।
अब चाहिँ हामी फोटो पनि खिच्यौँ, टिकटक पनि बनायौँ। अनि अब चाहिँ लागेको होइन आमा घरतिर?
फुल पनि खिच्यौँ, सबै फोटो खिच्यौँ, फुल टिप्यौँ।
फुल चाहिँ पर डोकोमा छोड्यौँ।
अब डोकोमै छ।
त्यो चाहिँ अलिक किरा रहेछ क्या, अनि किराले कस्तो कौसा परेर चिलायो क्या। जाउँ है
यसमा एउटा फोटो खिचौँ।
कहाँ?
यो
अब फोटो कति खिच्यो हो आमा?
नखिच्नु
फोटो कति खिच्यो, अब पछि आउनु, अब चाहिँ जाउँ ल।
पछि। ल ल ल
आमाले चाहिँ यहाँ फोटो खिचौँ भन्दैछ। यहाँनिर खै उभिने त आमा कति राम्रो देख्दो रहेछ।
ल
सबै उभ त फोटो, यहाँनिर फोटो खिचौँ भन्दैछ, तर अहिले नखिचौँ ल, जाउँ।
ल ल
अब चाहिँ हामी चाहिँ घरतिर लागेको है। अब चाहिँ हामी घर हिँडेको। यहाँ बाटो छेउबाट चाहिँ आमा पनि छुट्यो, आमालाई चाहिँ टेम्पूमै पठाइदिएको। हामी चाहिँ यहाँ डाँडामा झऱ्यौँ। अनि फेरि केटीहरूले कोसेली किन्ने अरे, चिसो चासो, त्यही भएर अनि एक क्रेट कोक लिएर आउँदैछ।
माइती घरतिर।
माइती घरतिर हिँडेको अरे।
अँ।
म त अब घरै मेरो हो, किन किन्नु भनेर म चाहिँ हिँडिराखेको छु।
हजुर।
अनि त्यही हो, अब यहाँदेखि अलिकति पर छ बिहा चाहिँ, अब अझै छ, भोलि पर्सि निकोसीको दिन नै हो बिहा चाहिँ। अनि आज चाहिँ हामी घुम्यौँ डुल्यौँ, डाँडातिर गयौँ, एकदम रमाइलो भयो, दिन पनि गयो। अनि अहिले चाहिँ सकेर घरतिर फर्किँदैछौँ। अब चाहिँ यस्तै छ भिडियोहरू, गाउँघरकोहरू खतरा खित्रे अङ्गडे बङ्गडे भिडियोहरू खिचेको छु। मनपर्छ पर्दैन तपाईँहरूलाई, हेर्नु होला। आजलाई चाहिँ यति भन्दै तपाईँहरूबाट बिदा लिनु चाहनु पर्यो। गुड नाइट सबैजनालाई, बाई बाई। फेरि पनि म आउनेछु न्यू भिडियो लिएर। हस्, बाई।
अब सबैलाई बाई बाई। अब भोलि बिहान म जाँदैछु काठमाडौँतिर।
ल
राम्रो शुभ यात्रा।
रुनु चाहिँ नरुवा है।
अलिअलि त
ओ रुयो हो सबै यिनीहरू त। कति वर्षमा भेटेको?
भोलि जाँदैछ अरे माइली।
कति वर्षमा भेटेको?
किन हौ
हाँ,
माइली त थुप्रो वर्षमा भेटे।
कति वर्षमा भेटेको?
भयो नि कति वर्ष एकचोटि
थुप्रो भयो नि, कति भयो भयो माइली नदेखेको
ए हो
तपाईँले मैले त्यही आमा बित्दाखेरि धरानमा भेटेको
आमा।
त्यति हो।
त्यति नै।